धन्यवाद। गुमनाम आमाहरूको कथा पुस्तकका रचनाकार, मेरो लामो राजनीतिक जीवन यात्राका सहयोद्धा कमरेड बाबुराम भट्टराई, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजी, अशोक राईजी र सबै अतिथि महानुभावहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, मलाई थोरै डर लागिराखेको थियो, म यो कार्यक्रममा सहभागी हुन सक्दिनँ कि भन्ने लागेको थियो, किनकि आज बिहानदेखि जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम र विमोचन कार्यक्रमहरूको एउटा श्रृङ्खला नै थियो मेरो अगाडि। र पछि फेरि म भर्खरै सिन्धुली जानै पर्ने एउटा सार्वजनिक कार्यक्रम, हजारौँ जनता त्यहाँ जुटेको स्थितिको कारणले म बडो अप्ठ्यारो मानेर बाबुरामजीलाई मैले फोन गरेको थिएँ। म त ढिलो पो हुने भयो, मैले 2 बजे आउन सक्दिनँ कि अथवा म नआउँदा पनि के होला भन्ने पनि कुरा गरेँ। तर बाबुरामजीले तपाईँ आउनै पर्छ, तपाईँ जसरी पनि आउनुहोस् भनेपछि मैले ढिलो छिटो आइपुगेँ, खुसी लागेको छ। आजको दिन एउटा विशिष्ट ऐतिहासिक दिन हो भन्ने कुरा अब यसका पक्षमा बोल्नेलाई पनि यसको विपक्षमा बोल्नेलाई पनि लागिसकेको छ सिँगै राष्ट्रलाई। र मेरो लागि अहिले यो गुमनाम आमाहरूको कथा पुस्तकभित्र भएका कैयौँ रचनाहरू हिजो जनयुद्धकालमै लेखिएका रचनाहरू र मैले त्यति बेलै पढेका रचनाहरू छन् भने कतिपय मैले फेरि नपढेका रचनाहरू पनि छन्। पहिला पढेका र नपढेका रचनाहरू सबैलाई सरसर्ती नियाल्दा मलाई हिजोका सबै स्मरणहरू, अनुभव, अनुभूतिहरू ताजा भएर आएको महसुस गरेँ। अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई नजिक ल्याइ नै राख्छन्, हामीलाई अलग हुन दिँदैन। ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्नन्। त्यति बेलाका हाम्रा उदात्त विचारहरू धेरै माथि मानवीय संवेदनाका अनुभूतिको तीव्रताका सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिराख्छन्। म बाबुरामजीलाई फेरि एकचोटि यो कार्यक्रममा तपाईँले मलाई आमन्त्रण गरेर र आउनै पर्छ पनि भनेर जो आग्रह गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मैले यसलाई सामान्य प्राविधिक घटनाको रूपमा लिएको छैन। यो गुमनाम आमाहरूको कथाभित्रका संस्मरणहरू, घटनाक्रमहरू, त्यहाँका पात्रहरू र पात्रहरूको सम्बन्धमा बाबुरामजीले गरेका विश्लेषणहरू सबैले नै हामीलाई फेरि एकचोटि गम्भीर आत्मसमीक्षा गर्नुपर्ने दिशातिर, गम्भीर संश्लेषण गर्नुपर्ने दिशातिर र अहिले देश जुन अवस्थामा छ त्यो अवस्थाको बारेमा गम्भीर रूपले विमर्श गर्नुपर्ने दिशातिर डोर्याएको मैले महसुस गरेको छु। यस अर्थमा यो कार्यक्रम एउटा पुस्तक विमोचनको कार्यक्रम जस्तो मात्रै मैले ठानेको छैन। यो फेरि इतिहासलाई समीक्षा गरेर अग्रगमनको लागि या सकारात्मक परिवर्तनको लागि एकचोटि फेरि मोर्चा कसेर अगाडि बढ्ने सङ्कल्प जस्तो पनि मैले यसलाई ठानेको छु। मलाई लाग्छ तपाईँ यहाँ उपस्थित महानुभावहरूले कहीँ न कहीँ कतै न कतै यो अनुभूति गरिराख्नु भएको होला भन्ने मलाई लाग्छ। आज पहिलो मैले विमोचन गर्दा एउटा नयाँ खालको चाहिँ किताबको मैले विमोचन गरेँ। पहिलो पटक जनयुद्धका शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको जीवन गाथा एउटा जिल्लाको, जुन जिल्ला जनयुद्धको पुरै अवधिभरि सबभन्दा धेरै राज्यद्वारा बेपत्ता पारिएका व्यक्तिहरू भएको जिल्लाको रूपमा परिचित छ, त्यो नेपालका विभिन्न सङ्घ संस्थाहरूले मात्रै होइन, संयुक्त राष्ट्र सङ्घले पनि त्यसलाई रेकर्ड गरेको छ, बर्दिया जिल्ला। र त्यो बर्दिया जिल्लाको पनि थारू समुदाय सबभन्दा बढी बेपत्तामा पारिने समुदायभित्र थारूहरू परेका छन्। र त्यस जिल्लाको एउटा नगरपालिका 12 बर्दिया नगरपालिका, त्यो नगरपालिकाले औपचारिक रूपमा, वैधानिक रूपमा सरकारी तवरबाट ती शहीदहरूको जीवन गाथा 800 पृष्ठभन्दा ठुलो, 850 पृष्ठ करिबको एउटा ग्रन्थ प्रकाशित गर्यो र मैले त्यसलाई विमोचन गर्ने, लोकार्पण गर्ने अवसर मलाई प्राप्त भयो। त्यहाँ सबै सरकारी कर्मचारी समेत संलग्न भएर औपचारिक र वैधानिक अर्थमा जनयुद्धका शहीदहरूलाई सम्मान गरिएको कार्यक्रम र त्यसको बारेमा जीवनगाथा लेखिएको किताबको विमोचन आफैमा मेरो लागि एउटा नयाँ अनुभूति थियो। यद्यपि म पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्रीको रूपमा रहँदै गर्दा र कमरेड बाबुराम भट्टराई त्यति बेला अर्थमन्त्री र अरू थुप्रै मन्त्री साथीहरू हुँदै गर्दा हामीले क्याबिनेट बैठकको पहिलो बैठक, मैले नेतृत्व गरेको बैठकको पहिलो निर्णय जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई यथोचित सम्मान गर्ने भन्ने निर्णय थियो। प्राविधिक कारणले पछि त्यसलाई स्थापित हुन दिइएन, तर त्यो पहिलो निर्णय थियो भने आज लोकार्पण गरेको त्यो पुस्तक चाहिँ मेरो हातबाट लोकार्पण भएको पहिलो वैधानिक पुस्तक सरकारी छापसहितको पुस्तकको रूपमा भयो। आफैमा त्यो अनुभूति आजको दिनको एउटा अलि भिन्न प्रकृतिको अनुभूतिको रूपमा मलाई रह्यो भने दोस्रो फेरि दुस्साध्य जनयुद्ध भन्ने शीर्षकको गङ्गा कार्की हाम्रो एकजना पुरानो कमरेड, अहिले केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, जो जनयुद्धका थुप्रै मोर्चाहरूमा आफै सहभागी हुनुभएको छ, उहाँले लेख्नुभएको संस्मरणात्मक हो। त्यो पनि विभिन्न युद्ध मोर्चाका उहाँका प्रत्यक्ष अनुभव र अनुभूतिहरू सँगालिएको दुस्साध्य जनयुद्ध शीर्षकको किताबको विमोचन गर्ने अवसर पनि मलाई प्राप्त भयो। त्यो पनि आफैमा हिजोका अनुभव अनुभूतिहरूलाई ताजा गराउने बडो जीवन्त दस्तावेजको रूपमा त्यो रहेको छ। त्यसको लोकार्पण र अहिले डाक्टर बाबुराम भट्टराईले लेखेको यो किताब, जो उहाँको लेखन शैली राम्रो छ, उहाँको विश्लेषणात्मक क्षमता जहिले पनि माथि छ र उहाँको बौद्धिकता र भावनात्मक प्रस्तुतिको बारेमा म पहिलेदेखि नै जानकार छु। मैले त्यहाँ शीर्षकहरू हेर्दै जाँदा म र उहाँ स्विजरल्यान्ड भ्रमणमा जाने प्रसङ्ग चाहिँ कोट्याउनु भएको रहेछ। हुन त बाबुरामजी र मेरो धेरै प्रसङ्ग छन्। 25 वर्षको सहयात्रामा, 10 वर्षको युद्धमा, 10 वर्षको शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियामा हाम्रा सम्बन्धका धेरै आयामहरू छन्। ती पनि मलाई लाग्छ समयक्रममा उद्घाटित हुँदै पनि जाला, तिनको व्याख्या विश्लेषण हुँदै पनि जाला भन्ने लाग्छ। जे भए पनि आजको दिन मेरो लागि यी तिनटा पुस्तकहरूको विमोचनको दिन जो हुन आइपुग्यो, यी तिनटैका आफ्ना अलग अलग चाहिँ आयाम हुँदाहुँदै पनि ती एकअर्कामा जोडिएका छन् र तिनले कहीँ न कहीँ हामीलाई एउटा उद्देश्यतर्फ अगाडि बढ्न, इतिहासको समीक्षा वैज्ञानिक ढङ्गले गर्न प्रेरित गरेका छन् र यसले अगाडिको दिशानिर्देश गर्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने मैले महसुस गरेको छु। मैले आज प्राय सबै विमोचनको कार्यक्रमका सन्दर्भमा र शहीदहरूका सन्दर्भमा एउटा कुरा भनेको छु। मानिसहरूले सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति बलिदान गर्छन्, क्रान्तिकारीहरू अगाडि आउँछन्, अग्रणी मोर्चामा हुन्छन्, उनीहरूले प्राण उत्सर्ग गर्छन्, तर कहिलेकाहीँ ती शहीदहरूलाई सत्ताले दमन गर्छ। उनीहरूका बलिदानको मूल्यलाई, त्यसको महत्ताबोधलाई, त्यसको उचाइलाई दबाएर राख्ने कोसिस गर्छ।
कार्ल मार्क्सले त्यति बेलै भन्नुभएको कुरा मैले जनयुद्धको तयारीको क्रममा पनि र जनयुद्धभरि पनि मैले धेरैचोटि त्यसलाई उद्धरण गर्ने गर्थेँ। तर शहीदहरूलाई राज्यले सत्ताले दमन गर्न खोजे पनि आउने पिँढीले, बाँकी मानिसहरूले तिनीहरूलाई चिहानबाट खोतली राख्नेछन्। उनीहरूले गरेको त्याग बलिदान सामाजिक रूपान्तरणको निम्ति, सामाजिक क्रान्तिको निम्ति त्यसलाई अगाडि बढाउनको लागि चिहानबाट निकालेर कङ्कालहरू चाहिँ अगाडि बढ्नेछन् र जिउँदा मानिसहरूलाई प्रेरित गर्नेछन् भनेको प्रसङ्ग। र हामीले त्यति बेला चाहिँ तयारी गर्दै गर्दा स्वयं बाबुराम भट्टराई र मैले नेपालको इतिहासको अध्ययन गर्ने र नेपालमा पनि चिहानमा पुरिएका शहीदहरूलाई खोतलेर निकाल्ने सन्दर्भमा लखन थापालाई निकाल्ने कुरा होस् या भीमदत्त पन्तहरूलाई अलिक गरिमाका साथ स्थापित गर्ने कुरा होस् या अन्य तमाम शहीदहरू, हामी कामी बुढा जस्ता गुमनाम चाहिँ शहीदहरूलाई ल्याउने कुराहरू होस् या योगमाया जस्ता त्यस्ता विदुषीहरूलाई ल्याउने कुराहरू होस्, हामीले पनि थुप्रै चिहानहरूको उत्खनन गरेका छौँ र त्यहाँबाट महान शहीदहरूलाई निकाल्ने र तिनीहरूलाई जिउँदा मानिसहरूलाई प्रेरित गर्ने एउटा ऊर्जाको रूपमा हामी आफैले पनि प्रयोग गरेका छौँ। र आज यो अन्तिम, सायद अब आज विमोचनको यो प्रक्रियाभित्रको अन्तिम विमोचन यही गुमनाम आमाहरूको कथा नै भयो र यसले हामी सबैलाई फेरि एकचोटि गम्भीरतापूर्वक आफ्नो जिम्मेवारी, आफ्नो दायित्व निर्वाहतिर अगाडि बढ्न प्रेरित गरेको छ, मोर्चा सम्हाल्नेतिर प्रेरित गरेको छ। यहाँ केही साथीहरूले भन्नुभयो जनयुद्ध जारी छ, अशोकजीले यो कुरालाई अलि भिन्न रूपमा त्यसलाई प्रस्तुत गर्नुभयो। साँच्चै नै अहिले हामीले लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ। मोर्चा खोलि नै सकिएको छ र यस्ता पुस्तकहरूको प्रकाशनले, तिनको लोकार्पणले र यस खालका भेला अन्तर्क्रियाहरूले हामी सबैलाई आफ्नो ऐतिहासिक जिम्मेवारीप्रति अझ सजग हुन प्रेरित गरेको मैले महसुस गरेको छु। हो, संविधान हाम्रो फेरि पनि यो पूर्ण छ भन्ने हामीले दाबी गरेका छैनौँ। हामीले जस्तो सोचेका थियौँ जनयुद्धको क्रममा या शान्ति सम्झौतापछि विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका हक अधिकारहरूलाई उनको पहिचानसहित स्थापित गर्ने जुन स्तरको मान्यता हामी राख्थ्यौँ, हामी ती सबै कुरा त पुरा गर्न सकेनौँ। फेरि पनि यो संविधानमा समावेशी लोकतन्त्रको राम्रो प्रस्तुति छ, त्यस्ता प्रोभिजनहरू छन्। समानुपातिकताको जे भए पनि जग बसाउने कुरा गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ र प्रोभिजनहरू राखिएको छ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूलाई पनि संस्थागत गरिएको छ, जो प्रगतिशील छन्, जो 7 दशक लामो सङ्घर्षको उपलब्धिको उच्चतम रूपको रूपमा रहेका छन्। यद्यपि त्यहाँ कम्प्रोमाइजहरू पनि छन्। मैले त यो संविधानलाई परिमार्जन गर्न आवश्यक छ भन्ने मानेर नै दुईटा त संशोधन पहिले नै भइसकेकै थिए। मैले मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै क्षेत्र समुदायको अधिकारलाई अझ बढी विकसित गर्नुपर्छ भनेर मेरै हातबाट म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले संशोधन प्रस्ताव दुई पटक दर्ता पनि गराएको थिएँ पार्लियामेन्टमा। र यो संविधानको एउटा विशेषता के थियो भने यो निरन्तर गतिशील र परिमार्जन हुँदै जाने दस्तावेजको रूपमा थियो। र यो संविधानको विशेषता के थियो भने पहिलोचोटि सार्वभौम नेपाली जनताले जारी गरेको संविधानको रूपमा थियो। यो कुनै राजा महाराजा या कुनै त्यस्तो चाहिँ संस्थाबाट होइन, जनताले हामी सार्वभौम नेपाली जनता भनेर सुरु गरिएको र हामीले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताको तहबाट भनिएको पहिलो संविधान हो। यस अर्थमा यसमा कतिपय सीमाहरू हुँदाहुँदै पनि धेरै राम्रा पक्षहरू छन्। अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ र हामी सबैले यो संविधानको रक्षा गर्ने, समावेशी लोकतन्त्रको रक्षा गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीको जो जग बसाइएको छ त्यसलाई रक्षा गर्ने र परिमार्जन गर्ने दायित्व हामी सबैको छ भन्ने मलाई लाग्छ। ठिक यस्तै बेलामा र आजकै दिन पारेर यो गुमनाम आमाहरूको कथा भनेर जो पुस्तक विमोचन गरिएको छ, हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो। यो संविधानको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति अगाडि बढ्ने सङ्कल्पको दिन पनि हो, प्रतिबद्धताको दिन पनि हो भन्ने मैले ठान्दछु। र मलाई लाग्छ आजको यो कार्यक्रमले एउटा नयाँ आधार, विचार र भावनाको, विश्वासको नयाँ आधार बन्नेछ भन्ने मेरो विश्वास छ। म यस अर्थमा यो कार्यक्रमलाई सामान्य औपचारिक कार्यक्रम मात्रै ठानेको छैन। यसको विशिष्ट अर्थ छ, विशिष्ट महत्त्व छ र यसले आउने दिनमा यसको परिणाम चाहिँ सकारात्मक नै हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै फेरि एकचोटि बाबुरामजी र यो पुस्तक प्रकाशनमा सहयोग पुर्याउने सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।